अब यो पछि भनेको अब हामी उज्जाई प्राणायाम गर्छौँ है, उज्जाई प्राणायाम गर्छौँ। ल त सबैजना सजिलो गरेर बसौँ, ल सजिलो गरेर बसौँ। अब यो उज्जाई प्राणायाम भनेको चाहिँ हामीले लिएको श्वासबाट चाहिँ घाँटीको चाहिँ अब सफा गर्ने, घाँटीलाई साँगुरो पारे जस्तो पारेर पुरै स्वर निकाल्ने, अनि त्यो स्वरले चाहिँ हाम्रो घाँटीलाई चाहिँ घर्षण गर्छ। ल म यसको पनि थोरै एउटा सङ्गीत लगाउँछु सानो, यसको पनि। त्यसो सङ्गीतको भरमा अलिकति गरियो भने अलिकति थाहा हुन्छ हामीलाई। अब आउँछ है बिस्तारै। अब सबभन्दा पहिले घुरेको है, हामी घुर्दाखेरि कसरी घुर्छौँ भन्दाखेरि श्वास पुरै लिने तिर्ने, अनि यो घाँटी थर्किन्छ, यो घाँटी साँघुरो हुन्छ खर यसरी। पहिला त पुरा श्वास लिने अनि श्वास छोड्ने, पुरा श्वास छोड्ने, खाली पार्ने, खाली खाली खाली। अनि अब श्वास लिँदाखेरि पुरै आवाज निकाल्ने। आफूले घुरेको आफै सुन्नु होला। ल अब मैले घुरेको तपाईँहरूले नसुन्न पनि सक्नुहुन्छ। फेरि श्वास छोड्ने अनि फेरि अब पुरै आवाज निकाल्ने। अब एकपटक फेरि यो तीन पटक मात्रै गर्छौँ हामी। अब फेरि एकपटक। अब तीन पटक हामी अलि लामो लामो आवाज निकाल्छौँ है त। पहिला पुरा श्वास भरौँ र अनि श्वास छोड्ने, पुरा श्वास छोड्ने, खाली पार्ने। अब पुरै नाभिदेखि स्वर निकालेर पुरै घाँटी घर्सियोस्। यसरी सर्किन्छ, याद गर्ने है। अब फेरि पुरा श्वास छोड्ने, छोड्ने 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 छोड्ने, अनि त्यसपछि पुरै आवाज निकाल्ने, पुरै घाँटी कति भयो याद गर्नु ल, घाँटीको पुरै केही फरक पर्दैन त्यसले, कहीँ बा केही घाउ भयो कि भन्ने लाग्यो त्यस्तो केही पनि हुँदैन, आनन्द हुन्छ। ल अब अन्त्य एकपटक फेरि पुरा श्वास लिउँ त, अनि श्वास छोडौँ, पुरा छोड्ने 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 छोड्ने, अनि श्वास लिने। यो खोक्नु चाहिँ पर्दैन, यो खालि मेरो चाहिँ घाँटी अलिकति अप्ठ्यारो भएकोले खोकेको मात्रै हो, फेरि अरूले नै नआएको खोकी खोक्नु पर्दैन है। अब तेस्रो त यो चाहिँ के हुन्छ भने त्यसरी नै लामो श्वास लिएर माथि गइन्छ अनि श्वास रोकिन्छ। रोक्दाखेरि चाहिँ यो चिउँडोले छातीको यो ब्युटिफुललाई भर्सक छुने र अनि यो चाहिँ जालन्धर बन्ध भन्छ। जालन्धर बन्ध भनेको चाहिँ यसरी अब पुरै श्वास लिएर अन्तर्कुम्भक हुन्छ, श्वास हामी फेर्दैनौँ के, पुरै श्वास रोक्छौँ यसरी। अनि श्वास छोड्ने बेलामा सजिलो हतार नगरिकन माथि शिरलाई सिधा बनाएर अनि यो अनुलोम विलोम गरेर जस्तै गरेर यसरी यहाँनिर यही दाहिनेपट्टिको नासिकालाई बन्द गरेर यो बिचको औँलालाई माथि चाहिँ यहाँ तेस्रो नेत्रमा राखेर बिचमा राखेर अनि श्वास देब्रेपट्टिबाट बिस्तारो छोड्छौँ। यो पनि तीन पटक मात्रै गर्छौँ है त। ल त पहिला पुरा श्वास भरौँ, पुरा श्वास भरेपछि अनि छोडौँ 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 छोडौँ, पुरा छोड्ने। अब श्वास तान्ने पुरै स्वर निकालेर। अब अगाडि ल्याएर रोक्ने, एकछिन सकुन्जेल रोक्ने। अनि अब श्वास छोड्नु बेला भयो भने बिस्तारै श्वास नछोडिकन है, बिस्तारै श्वास रोकेकै अवस्थामा सिधा हुने। अनि अब चाहिँ यसरी नाक बन्द गरेर देब्रेपट्टिबाट छोड्ने। देब्रेपट्टिबाट छोड्नु भन्नुको अर्थ चन्द्रनाडी छोड्ने। यसले चाहिँ हाम्रो चाहिँ शरीरमा भएको तापलाई सन्तुलन गर्छ, शीतल बनाउँछ। अब अझै दुई पटक गर्छौँ ल। फेरि श्वास लिउँ अनि श्वास छोडौँ। अब तान्नु, अब बिस्तारै सिधाउने, श्वास रोकेकै छौँ, अब बिस्तारै छोड्ने। अब अन्तिम एकपटक पुरा श्वास लिने पहिला, अनि छोड्ने छोड्ने छोड्ने, पुरा श्वास छोडेपछि अनि तान्ने। अब अगाडि ल्याएर रोक्ने, अब छोड्ने बेलामा सिधा हुने अनि छोड्ने। शान्त शान्त। याद गर्नु त, यसले पुरै हाम्रो घाँटीलाई पुरै स्वस्थ बनाउँछ कि। यो अरू बेला जसको हाम्रो चाहिँ घाँटीको समस्या छ, विशुद्धि चक्रमा चाहिँ समस्या छ भनेदेखि अरू बेला पनि यो गर्न सकिन्छ। यस्तो गऱ्यो भनेदेखि हाम्रो चाहिँ अब बोलीमा मधुरता आउने होइन, अनि त्यसपछि अब मिठास भनौँ न, मिठासपन आउने, त्यसपछि पुरै आफ्नो बोलेको स्पष्ट बोल्न सकिने, त्यो खालको कतिपय कुराहरू आफूले बोल्न खोजेको कुरा पनि स्पष्ट बोल्न नसक्नुको कारण भनेको हाम्रो यही चक्र, यही चाहिँ यहाँको चाहिँ यही कारणले हुन्छ। त्यसकारण अहिले हामीले थाइरोइडको चाहिँ हामीले यो अभ्यास गरिरहँदाखेरि हाम्रो विशुद्धि चक्र पनि एकदम चाहिँ स्वस्थ भइरहेको छ, त्यो याद गर्नु ल। अब यो पछि हामी गर्छौँ भ्रामरी प्राणायाम। ल, भ्रामरी प्राणायाम चाहिँ अब हाम्रो रामदेव बाबाले चाहिँ यसरी आँखा पनि कान पनि थुनेर गर्ने गर्नुहुन्छ। अब हामी चाहिँ यतिकै पनि गर्न सक्छौँ, पुरै भौराको जस्तो आवाज निकालेर होइन। पुरै त यो पनि अब हामी धेरै गर्दैनौँ, यो 7 पटक मात्रै हामी घुर्छौँ ल, के भन्छौँ ल। पुरै लु त आँखा बन्द, हातलाई यहाँ राख्ने तल, यसरी ज्ञान मुद्रामा राखे पनि हुन्छ अथवा यहाँ माथि बन्द गरे पनि हुन्छ। सुरु गरौँ ल, सुरु गरौँ। मुख बन्द गर्ने है, सकिन्छ भने जिब्रोलाई माथि तालुतिर फर्काएर गर्ने। हेर्नु त, यसो गर्दाखेरि माथि हाम्रो चाहिँ माथि दिमागको चाहिँ साना साना नसाहरू पनि एकदम तरङ्गित हुँदैछ। त्यसपछि हाम्रो चाहिँ घाँटीदेखि लिएर चाहिँ पुरै यो चाहिँ शिरको भाग पुरै स्वस्थ हुन्छ। यसले अरू बेला पनि गर्न सकिन्छ यो। बिस्तारै अब शान्त याद गर्ने ल। यो भ्रामरी प्राणायामले आफ्नो चाहिँ पुरै शिरको भागमा आएको त्यो कम्पनको याद गर्ने, त्यो भाइब्रेसनको, यो चाहिँ एकदम क्वान्टम चाहिँ यो हिलिङ चाहिँ मेथड भन्छ यो। अब डाक्टरहरूले पनि यसलाई युज गर्ने गरेका हुन्छन्। र बिस्तारै अब शान्त हौँ। अब एउटा अझै पनि बाँकी छ ल, यो हेर्नु न खिच्रिङ मिच्रिङ धेरै छ कि यो। अब एउटा छ, अब कपालभाती गर्छौँ अब है। हातलाई अपान मुद्रामा है, यसरी अपान मुद्रामा गनी गनी हामी 108 पटक गर्छौँ, त्यहाँभन्दा धेरै गर्दैनौँ है। अनि त्यसो गर्दाखेरि पनि पुरै हाम्रो घाँटीमा याद गर्ने, घाँटीको यहाँ बक बक भएको याद गर्ने र यसो गर्दाखेरि यहाँ चल्छ त्यो याद गर्ने घाँटीलाई नै यसले आज यसको पनि। ल म यो सङ्गीत लगाइहाल्छु ल त, सुरु गरौँ। एक श्वास एक झट्का ल त।
अश्विनी मुद्रा पनि मलद्वार पनि माथि तान्ने ल, खुम्चाउने, श्वास आउँछ, नाभि खुम्चिन्छ, नाभि सँगसँगै मलद्वार पनि खुम्चिन्छ। शान्त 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 शान्त।